दाजुभाइहरूमा हर हर महादेव। आज यस शिवरात्रिको पावन अवसरमा यो कार्यक्रममा आउँदै गर्दा धेरै खुसी लागिरहेको छ र अहिले कतिलाई थाहा छ कि थाहा छैन, शिवराज नगरपालिकाले सिलगढी मार्ग, मोटर मार्ग पनि निर्माण गरिसकेको कुरा पनि मैले यसै मञ्चबाट जानकारी गराउन चाहेँ। विगतमा हामीले विगतको वर्ष प्रदेश सरकारलाई अनुरोध गरेर लुम्बिनी प्रदेशको धार्मिक पर्यटकीय क्षेत्रमा सिलगढीलाई पनि राख्न सफल भएका थियौँ। यो शिवराज नगरपालिकाको एउटा उपलब्धि पनि हो जस्तो लाग्छ मलाई। अपेक्षा त हामीले धेरै गरेका छौँ, तर अपेक्षा भन्दा पनि हामीले पनि के गर्न सक्छौँ कि भनेर शिवराज नगरपालिकाले आफ्नो बजेटले जुन अहिले मोटर बाटो बनाइरहेको छ, यसमा पक्कै पनि यहाँ आउनुभएका अग्रज नेतागणहरूलाई मेरो अनुरोध छ। अघि नै हाम्रो मान्यजीले धेरै कुरा गरेर गइसक्नु भएको छ। हाम्रो इतिहासलाई झल्काउने सँगसँगै धर्मको एउटा आस्थाको केन्द्रबिन्दु सिलगढीलाई हामीले जति विकास गर्न सक्छौँ, मलाई लाग्छ यो लुम्बिनी प्रदेशकै विकासमा टेवा पुर्याउने एउटा स्थान पनि हो। तर हामी यस्ता धार्मिक कुराहरू, धार्मिक पर्यटकीय क्षेत्रहरू विकास गर्ने कुरामा अलिकति प्रदेश सरकार, सङ्घ सरकारले चासो नदिए जस्तो लाग्छ। अलिक म पनि खरो बोल्नेवाला पऱ्यो, दुःख नमान्नु होला। हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई लुम्बिनी प्रदेशमा छ्याउन सक्ने धेरै आधारहरू छन्। धर्म कर्ममा हामीभन्दा बढी विश्वास गर्ने भारतका हिन्दू धर्मावलम्बीहरू नेपालमा अझ लुम्बिनी प्रदेशका धार्मिक पर्यटकीय क्षेत्रमा ल्याउन सक्ने धेरै स्थानहरू छन्। हामीले कति प्रचार गर्यौँ, कति निर्माण गर्यौँ, कति खर्च गर्यौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुनसक्छ जस्तो लाग्छ मलाई। तर त्यही धर्मावलम्बीहरू आउँदै गर्दा, भक्तजनहरू आउँदै गर्दा हजुरको बाटोमा गर्ने त्यो प्रशासनको गतिविधिले मलाई लाग्छ गएको वर्षमा धेरै भक्तजनहरूको सङ्ख्या घटेको छ। यो लुम्बिनी प्रदेशले राम्रो तरिकाले बुझ्नुपर्छ। त्यो भक्तजनहरूको सङ्ख्या घटेको होइन, त्यो हाम्रो आस्था पनि घटेको र हाम्रो ठाउँको विकासमा बाहिरबाट आउने पैसाको एउटा चाहिँ तपाईँको स्रोत पनि घटेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो पटक पटक यो विषयमा हामीले कुरा उठाउँदै आइरहेका पनि छौँ। सबभन्दा पहिला लुम्बिनी प्रदेशभित्रको धार्मिक पर्यटकीय क्षेत्रलाई चिनाउने एउटा माध्यम सिर्जना गर्ने विषयमा लुम्बिनी प्रदेश लागेको पनि छ, लागेको छैन भन्न मिल्दैन। तर शिवराज नगरपालिकाभित्र रहेको सिलगढीको विकासको लागि आज यसै कार्यक्रमबाट हामी सबै लाग्नुपर्छ भन्ने एउटा सन्देश दिँदै सकिन्छ भने पार्टीको राजनीतिलाई अलग्गै राखेर यो देशलाई हिन्दू राष्ट्र बनाउने कुरामा पनि एकीबद्ध हुनुहोला भन्दै शुभकामना दिँदै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद। नमस्कार।